नमस्कार, म युवा ज्योतिष तथा इन्जिनियर छवि भण्डारी। आज हजुरहरूलाई म राशिको बारेमा जानकारी दिन जाँदैछु। आज हामी कुन राशिको व्यक्तिहरूलाई कुन रङ शुभ हुन्छ, कुन दिशा शुभ हुन्छ, के व्यवसाय गर्दा राम्रो हुन्छ र कुन देशतिर जाँदा राम्रो हुन्छ भन्ने कुरामा चर्चा गर्नेछौँ। आठौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई स्कोर्पियो पनि भन्ने गर्दछ। वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह भएको हुनाले उहाँहरूको लागि रातो कलर शुभ हुने गर्दछ। उहाँहरूको लागि 9 अङ्क शुभ हुने गर्दछ। कुनै पनि कार्यहरू गर्दाखेरि वृश्चिक राशि भएको व्यक्तिहरूले शुक्रबारको दिन पारेर गर्नुहुने छैन। शुक्रबारको दिन वृश्चिक राशि भएको व्यक्तिहरूको लागि घातक हुने गर्दछ। व्यवसाय गर्नु परेमा, काम गर्नु परेमा उहाँहरूको लागि बल प्रयोग गर्नुपर्ने व्यवसायहरू अथवा बल प्रयोग गर्नुपर्ने क्षेत्रहरूमा राम्रो फलदायी हुने गर्दछ। जस्तै आर्मी, पुलिसतिर अति राम्रो हुने गर्दछ। त्यसै गरेर उहाँहरूको लागि ल सेक्टर पनि राम्रो हुने गर्दछ। डिटेक्टिभ पनि बन्न सक्नुहुनेछ उहाँहरू। त्यसै गरेर उहाँहरूको लागि फार्मेसी, मेडिकल सेक्टरहरू पनि राम्रो हुने गर्दछ र काउन्सिलिङ सेक्टर पनि उहाँहरूको लागि राम्रो हुने गर्दछ। त्यसै गरेर मङ्गल ग्रह टेक्निकल लाइनको लागि पनि राम्रो भएको हुनाले, इलेक्ट्रोनिक्सको लागि राम्रो भएको हुनाले उहाँहरूले इन्टरनेटतिर इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरेर इ कमर्सतिर पनि उहाँहरूको लागि राम्रो हुने गर्दछ। रियल इस्टेट पनि मङ्गल ग्रह राम्रो भएको हुनाले उहाँहरूको लागि राम्रो हुन्छ। जग्गा जमिन सम्बन्धी उहाँहरूले यो प्लट लाइनहरू सम्बन्धी भयो, त्यसै गरेर एग्रिकल्चर सम्बन्धी भयो, यी कुराहरूमा उहाँहरूले गर्न सक्नुहुनेछ। त्यसै गरेर सेक्युरिटी एजेन्सी सम्बन्धी पनि उहाँहरूले विचार गर्न सक्नुहुनेछ। वृश्चिक राशि भएको व्यक्तिहरूको लागि पश्चिम र उत्तर दिशा राम्रो भएको हुनाले उहाँहरूको लागि चाहिँ पश्चिम र उत्तर दिशाका देशहरूमा गएर यात्रा गर्नु परेमा, पढाइको लागि होस् या कामको लागि होस्, त्यतातिर गएर गर्नु परेमा राम्रो हुन्छ। जस्तै पश्चिमतिरको देश भन्ने बित्तिकै युएसए कम्प्लिटली पश्चिममा पर्ने गर्दछ। त्यसै गरेर उत्तरतिर क्यानाडा पर्ने गर्दछ र युरोपियन कन्ट्रिजहरूतिर पनि उहाँहरूले ट्राभल गर्न सक्नुहुनेछ। हजुरहरूले कुनै पनि व्यवसाय स्टार्ट गर्नु परेमा, देश विदेशको यात्रा गर्नु परेमा ज्योतिषीसँग हजुरले काउन्सिलिङ गरेर अहिले चलिरहेका ग्रहहरूलाई स्टडी गरेर निर्णय गर्न सक्नुहुनेछ।